नमस्ते सबैजनालाई। आज हामी नेप्सेलाई र सबै सेक्टर वाइज विकली बेसिसमा हेर्दाखेरि चाहिँ के कस्तो देख्न सक्छौँ। विकलीबाट हेर्दाखेरि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ र प्राइस एक्सनबाट विकलीमा हेर्दाखेरि हामी अहिले कुन कुन जोनमा र कस्तो कस्तो जोनमा छ हामी चाहिँ एकचोटि विकलीबाट हेर्नेछौँ। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यो कमेन्टको हामी सबैजनाको रिप्लाई गर्नेछौँ र वाचलिस्ट मैले तपाईँलाई हिजोकै भिडियोमा हालिसकेको छु, वाचलिस्ट पनि हेर्न सक्नुहुन्छ। र आज हामी चाहिँ बिदाको दिन चाहिँ सबै सेक्टरहरू चाहिँ हामीले एकचोटि विकलीबाट हेर्दाखेरि चाहिँ विकलीबाट हामीले के कस्तो देख्न सक्छौँ, तपाईँहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला र विकलीबाट हामी नेप्सेलाई हेरौँ है त। सुरुमा हामी नेप्सेबाटै जाउँ। नेप्सेलाई विकलीबाट हेर्दाखेरि नेप्सेमा के छ त, बोलिङ्गर ब्यान्डको यो मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको रहेछ, 2680 को लेभललाई चाहिँ ब्रेकडाउन गरेको रहेछ। र अहिले कहाँ छ त, यो तिनवटा क्यान्डल एउटै लेभलमा, एउटा स्ट्रङ सपोर्ट लेभलमा। नेप्सेमा अहिले यो लेभल भनेको एउटा के हो त, एउटा स्ट्रङ विकलीबाट हेर्दाखेरि एउटा स्ट्रङ सपोर्ट लेभल, यही लेभलमा घुमिरहेको छ र प्राइस एक्सनबाट अहिले एउटा स्ट्रङ सपोर्ट जोनमा छ। र बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्ड चाहिँ कतिमा रहेछ भने 2680 को लेभललाई ब्रेकआउट गऱ्यो भने यो अप्पर ब्यान्ड चाहिँ लगभग 2870 को लेभलसम्म जान सक्छ भनेर भन्छ। र लोवर ब्यान्ड चाहिँ तपाईँको 2400 लगभग 87, 2480, 90 को रेन्जमा छ, जुन यो पहिलाको यो सपोर्ट जोन, यो रेन्ज चाहिँ विकलीबाट हेर्दाखेरि लोवर ब्यान्ड चाहिँ यो पहिलाको लो, यो पहिलाको लो भनेको चाहिँ लोवर ब्यान्डमा रहेछ, लगभग तपाईँको 2487 को लेभलमा छ। र अहिले चाहिँ हामीले प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा छ र मिडल ब्यान्ड भनेको 2680 चाहिँ हामीले एउटा टार्गेट राख्न सक्छौँ। र बजार यही लेभलबाट माथि गयो भने चाहिँ हामीले मिडल ब्यान्डसम्म टार्गेट राख्न सक्छौँ। मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने फेरि 2870 को लेभल चाहिँ हामीले राख्न सक्छौँ। त नेप्सेमा चाहिँ हामीले यसरी हेर्न सक्छौँ विकलीबाट। र एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीबाट के देख्न सक्छौँ भन्दाखेरि एमएसिडीमा हेर्दाखेरि चाहिँ एमएसिडी जिरो लाइनभन्दा माथि नै छ, यो चाहिँ पोजिटिभ कुरा हो। जिरो लाइनभन्दा यो हिस्टोग्रामबाट चाहिँ जिरो लाइनभन्दा तल छ, तर यो लाइन दुईवटा लाइन छ, पहेँलो लाइन र निलो लाइन चाहिँ जिरो लाइनभन्दा तल गएको भए हामी एकदमै नेगेटिभ हुन सक्थ्यौँ। तर के छ त, यही लेभल, यो जिरो लाइनभन्दा माथिबाट यसरी नै अब यो निलो लाइनलाई चाहिँ यसरी विकलीमा चाहिँ हामीले यसरी यो पहेँलो लाइनलाई चाहिँ यसरी निलो लाइनले चाहिँ के गर्नु पर्यो त, यसरी क्रस ओभर गरेर यसरी माथि गयो भने चाहिँ विकलीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। नेप्सेमा हेर्दाखेरि हामी बोलिङ्गर ब्यान्ड र एमएसिडी लगाएर हेर्दाखेरि नेप्सेमा हामी ठिकै देख्न सक्छौँ। त्यसै गरी हामी हाइड्रो पावर सेक्टरमा हेरौँ है त, एकचोटि हाइड्रो पावर सेक्टर हेरौँ है त। हाइड्रो पावर सेक्टरमा चाहिँ हामीले पहिला एकचोटि बोलिङ्गर ब्यान्डलाई हटाइदिउँ है त। पहिला प्राइस एक्सनबाट हेरौँ। हाइड्रो पावर सेक्टरमा चाहिँ के भएको छ भन्दाखेरि हामीले यहाँबाट ट्रेन लाइन तान्नु एकचोटि, यहाँबाट ट्रेन लाइन तान्दाखेरि के भएको छ त, एकदमै यही ट्रेन लाइनलाई हेर्नु त, एकदमै यो ट्रेन लाइनलाई चाहिँ एकदमै स्ट्रङ सपोर्ट जोन बनाएर चाहिँ के भएको छ त, एउटा बाउन्स ब्याक हुन खोजेको छ। हेर्नु त के भएको छ त, एउटा यो ट्रेन लाइनलाई चाहिँ टच गरेर चाहिँ के गरेको छ त, बाउन्स ब्याक हुन खोजेको छ। यो ट्रेन लाइन, निलो ट्रेन लाइनलाई हेर्नु त, यो हामीले यसलाई चाहिँ पहेँलो बनाइदिउँ, यसलाई चाहिँ पहेँलो बनाइदिउँ र हामीलाई सजिलो हुन्छ। यो निलो ट्रेन लाइनलाई हेर्नु त, निलो ट्रेन लाइनलाई के गर्यो त, यहाँनिर धेरैचोटि टच गर्यो, यहाँनिर टच गर्यो, एउटा सानो स्विङ आयो, फेरि यही निलो ट्रेन लाइनमा आयो, यहाँ टच गर्यो, एउटा राम्रो स्विङ आयो, फेरि यही निलो ट्रेन लाइनमा आयो, यहाँबाट के गर्यो त, एउटा राम्रो बाउन्स ब्याक आयो र फेरि यही पहेँलो लाइनलाई टच गरेर यो निलो लाइन मैले आएर सपोर्ट बनाएर माथि जान खोज्दैछ। यो पहेँलो लाइनलाई ब्रेकआउट गऱ्यो भने हाइड्रो पावरको यात्रा एकदमै राम्रो हुनेछ। अहिलेको लागि हामीले हाइड्रो पावर सेक्टरमा यही 3620को लेभल चाहिँ हामीले यो ट्रेन लाइनसम्म चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। किन भन्दाखेरि यो ट्रेन लाइनलाई हेर्नु त, यो पहेँलो ट्रेन लाइनलाई चाहिँ के गर्यो त, यहाँनिर एकचोटि टच गर्यो, यहाँबाट एउटा सप्लाई आयो, फेरि यही लेभललाई टच गर्यो, यहाँबाट एउटा सप्लाई आयो र अहिले फेरि यही पहेँलो लाइनमा यहाँसम्म आएर चाहिँ फेरि यसलाई ब्रेकआउट गर्यो भने हामी एउटा स्ट्रङ बाईको लागि हेर्नेछौँ र यसलाई टच गरेर फर्किन थाल्यो भने फेरि हामी हाइड्रो पावर सेक्टरबाट चाहिँ प्रफिट बुक अथवा त्यहाँबाट चाहिँ हामीले क्यास निकालेर चाहिँ फेरि यो निलो ट्रेन लाइनको सपोर्टतिर फेरि बाईको लागि हेर्न सक्छौँ। यता हाइड्रो पावर सेक्टरबाट एकदमै पोजिटिभ छ र हामीले अब यसलाई हटाइदिउँ, एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि हेर्नु त एकदमै यो मिडल ब्यान्डलाई एकदमै रेस्पेक्ट गर्दै हेर्नु त, यो के भयो त, यहाँनिर एउटा मिडल ब्यान्डबाट एउटा स्विङ आयो, फेरि अहिले यही मिडल ब्यान्डलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ यो बोलिङ्गर ब्यान्डलाई चाहिँ के गर्यो त, टच गरेर चाहिँ फेरि माथि जान खोजेको छ। हेर्नु त के गर्यो त, बोलिङ्गर ब्यान्डलाई चाहिँ एकदमै यहाँ पनि बोलिङ्गर ब्यान्डलाई टच गर्यो तर ब्रेकडाउन हुन सकेन, एउटा स्विङ आयो। अहिले पनि यही बोलिङ्गर ब्यान्डलाई टच गरेर चाहिँ के गर्यो त, इन्ट्राडेमा अथवा विकलीमा चाहिँ तल जान खोज्यो, तर के भयो त, क्लोजिङ माथि नै क्लोजिङ भयो। यो भनेको चाहिँ हामी बोलिङ्गर ब्यान्डबाट हाइड्रो पावर सेक्टर चाहिँ हामी एकदमै पोजिटिभ देख्न सक्छौँ है त। किन भन्दाखेरि हाइड्रो पावर सेक्टरमा चाहिँ प्राइस एक्सनबाट पनि एकदमै बेस्ट सपोर्ट जोनमा छ र बोलिङ्गर ब्यान्डबाट पनि मिडल ब्यान्डभन्दा माथि छ, एकदमै बेस्ट ठाउँमा छ है त। हामीले टार्गेट चाहिँ कति राख्न सक्छौँ त, 3700 लगभग 20-25 को हामीले टार्गेट राख्न सक्छौँ है त। हाइड्रो पावर सेक्टरबाट हामी एकदमै पोजिटिभ छौँ। र एमएसिडीबाट हेर्दाखेरि एमएसिडीबाट के देखिन्छ त, एमएसिडीबाट हेर्दाखेरि जिरो लाइनभन्दा माथि नै छ। अब यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले यसरी क्रस ओभर गरेर माथि बाई सिग्नल दिनुपर्ने हुन्छ एमएसिडीबाट। र हामीले बोलिङ्गर ब्यान्ड र प्राइस एक्सनबाट हेर्दाखेरि एकदमै राम्रो देख्न सक्छौँ है त हाइड्रो पावर सेक्टर। त्यसै गरी फाइनेन्स सेक्टर हेरौँ है त। फाइनेन्स सेक्टर हामीले एकचोटि प्राइस एक्सनबाट हेर्दाखेरि फाइनेन्स इन्डेक्स चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जोन, मैले तपाईँलाई टिकटकमा पनि हालेको थिएँ, युट्युब भिडियोहरूमा पनि हालेको थिएँ, एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ यो सपोर्ट जोनमा हामीले बाई गऱ्यो भने केही लेभलमा प्रफिट हुने चान्स एकदमै धेरै हुन्छ भनेर मैले तपाईँलाई युट्युबमा पनि हालेको थिएँ, वाचलिस्टहरू पनि दिएको थिएँ। र अब फाइनेन्स इन्डेक्समा के भएको छ हेर्नु त, के भएको छ भन्दाखेरि यो निलो लाइनबाट यसरी पोइन्ट लाइनमा गयो, फेरि निलो लाइनमा आयो, फेरि यसरी पोइन्ट लाइनमा गयो, अहिले फेरि निलो लाइनमा आएर यो फेरि यसरी माथि जान खोज्दैछ। यो लाइन भनेको लगभग तपाईँले 3450को, अहिले 2900को लेभलमा छ, हामीले यसरी 3450को चाहिँ हामीले यसरी टार्गेट राख्न सक्छौँ। यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर माथि गयो भने चाहिँ एकदमै बेस्ट हुनेछ। र यही पहेँलो ट्रेन्ड लाइनलाई यसरी टच गरेर फेरि यसलाई तल आएर फेरि सानो बाउन्स ब्याक गरेर यसरी तल आउन पनि सक्छ। बजार हो, जे पनि हुनसक्छ है। यसरी फाइनेन्स इन्डेक्समा चाहिँ अहिले हामी एकदमै पोजिटिभै छौँ, किनकि एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। र हामीले अहिलेको लागि चाहिँ एउटा 3200मा एउटा सपोर्ट जोन पनि छ है, 3200को लेभल यहाँनिर एउटा सपोर्ट जोन छ। यो लेभल हामीले एउटा फर्स्ट टार्गेट राख्न सक्छौँ। 3200लाई ब्रेकआउट गऱ्यो भने फेरि यो लगभग 3400 3500को लेभलसम्म जान सक्छ है त। प्राइस एक्सनबाट हामी एकदमै फाइनेन्समा राम्रै देख्न सक्छौँ। र बोलिङ्गर ब्यान्डबाट हेरौँ है त एकचोटि। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि एउटा लोवर ब्यान्ड हेर्नु त, लोवर ब्यान्डलाई चाहिँ टच गरेर माथि जान खोज्दैछ। मिडल ब्यान्ड भनेको हाम्रो 3350को लेभलमा छ, मिडल ब्यान्ड 3350को छ। अहिले हामीले मिडल ब्यान्डलाई हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ 3350को टार्गेट। र अप्पर ब्यान्ड चाहिँ जुन पहिलाको है 3900 लगभग 20को लेभलमा हामीले फाइनेन्स इन्डेक्समा चाहिँ हेर्न सक्छौँ है त। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा के भएको छ त? डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डभन्दा अझै तल नै छ, एउटा स्ट्रङ ह्यामर क्यान्डल त बनाएको छ। अब 5434को लेभललाई ब्रेकआउट गऱ्यो भने यो 5900 जुन यो पहिलाको हाई हेर्नु त, यो जुन पहिलाको हाई अप्पर ब्यान्ड पनि त्यही लेभलमा छ। जुन पहिलाको हाई छ हाम्रो यो हाई चाहिँ अप्पर ब्यान्डले पनि त्यही लेभलमा देखाएको छ। यो हाईसम्म चाहिँ जान सक्छ। त्यसको लागि चाहिँ हामीले मिडल ब्यान्डलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। मिडल ब्यान्ड भनेको हाम्रो लगभग 5434को लेभल, 5434को लेभल। अहिले डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 5288 लगभग 5300को लेभलमा छ। 5434को लेभललाई गऱ्यो ब्रेकआउट गऱ्यो भने यो अप्पर ब्यान्डसम्म अथवा लगभग 4900 5950को लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै हामीले देख्न सक्छौँ है त। बोलिङ्गर ब्यान्डबाट डेभलपमेन्ट ब्याङ्क पनि हामी ठिकै देख्न सक्छौँ। अहिलेको लागि चाहिँ हामीले 5434 यो मिडल ब्यान्ड चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ है त। र प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल थियो, यो एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु त यो विक छ, यही लेभलसम्म आएर चाहिँ फर्किन खोजेको छ। यो भनेको एउटा स्ट्रङ सपोर्ट जोनबाट बाउन्स ब्याक भएको छ। हामीले अहिलेको लागि टार्गेट भनेको 6000को चाहिँ टार्गेट राख्न सक्छौँ। अब बजारले कतिको साथ दिन्छ यसमा चाहिँ यस्तो यस्तो टाइपको हेर्नु त कस्तो बनाएको छ भन्दाखेरि यसरी यसरी माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, अहिले फेरि तल आयो र यसरी माथि जान खोज्दैछ। डेभलपमेन्ट ब्याङ्कको लागि पनि अहिले हामी पोजिटिभै देख्न सक्छौँ है त। त्यसै गरी माइक्रो फाइनेन्स इन्डेक्स हेरौँ। माइक्रो फाइनेन्स इन्डेक्समा के छ त? माइक्रो फाइनेन्स इन्डेक्समा पनि के भएको छ भन्दाखेरि विकलीमा हामीले हेर्दाखेरि यो एउटा ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइन चाहिँ के भएको छ त? यो पहेँलो ट्रेन्ड लाइनलाई चाहिँ एउटा रेस्पेक्ट गर्दै चाहिँ माथि गएको छ। र यो माथिको निलो लाइन, यो निलो लाइन हेर्नु त, यो निलो लाइनलाई चाहिँ के गरेको छ त? बारम्बार यहीँ टच गरेको छ, तर यसलाई ब्रेकआउट गर्न सकेको छैन। यहाँनिर टच गर्यो, धेरैचोटि यहाँ टच गर्यो, यसलाई ब्रेकआउट गर्न सकेन। यहाँ पनि धेरैचोटि चारवटा हप्ता यहाँ यसलाई टच गर्यो, यसलाई यो निलो लाइनलाई ब्रेकआउट सकेन। र अहिले पनि यो हप्ता पनि यही निलो ट्रेन्ड लाइनले टच गर्यो तर ब्रेकआउट हुन सकेन। हेर्नु त के भयो त? यसमा पनि यो पोइन्ट लाइनबाट यसरी निलो लाइनमा गयो, फेरि पोइन्ट लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि पोइन्ट लाइनमा आयो, अहिले फेरि निलो लाइनलाई टच गरेर यसरी तल आएको छ। अब यो पोइन्ट लाइन चाहिँ हाम्रो सपोर्ट हुनेछ, लगभग 4800को लेभल चाहिँ सपोर्ट हुनेछ। यसलाई टच गरेर यसरी माथि गयो भने चाहिँ फेरि एकदमै बेस्ट हुनेछ है त। माइक्रो फाइनेन्समा पनि हामीले अहिलेको लागि चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ एकदमै राम्रो मुभ हामीले देख्न सक्छौँ। यो ट्रेन्ड लाइन भनेको लगभग कति भन्दाखेरि 5000को लेभल, अहिले 4889को लेभल छ। 5000को लेभललाई ब्रेकआउट गऱ्यो भने माइक्रो फाइनेन्स पनि एकदमै राम्रो मुभ आउन सक्छ है त। यसमा पनि हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्डको हेर्नु त मिडल ब्यान्डलाई चाहिँ के गरेको रहेछ त? मिडल ब्यान्डलाई यो हप्ता चाहिँ मिडल ब्यान्डलाई टच गरेर तल झरेको रहेछ। हाम्रो लोवर ब्यान्ड भनेको जुन यो पहिलाको सपोर्ट जोन छ 4686को लेभलमा छ र मिडल ब्यान्डलाई 5000को लेभललाई ब्रेकआउट गऱ्यो भने यो 5336को लेभलसम्म जान सक्छ है त।
माइक्रो फाइनेन्स हेरौँ, त्यसपछि हामी म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टर हेर्नु त म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ के भएको छ त? म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ हामीले विकलीबाट हेर्दाखेरि चाहिँ यो रेन्ज भनेको के हो त? एउटा स्ट्रङ सपोर्ट जोन, यही लेभलमा चाहिँ धेरै दिन भयो खेलिरहेको छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि हामीले के लेभलमा वाच गर्नुपर्ने हामीले देख्न सक्छौँ, किन भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जोन यो निलो लाइन छ, यसलाई धेरैचोटि यो रेन्जमा खेलेको छ। म्यानुफ्याक्चरिङ सेक्टर यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन भयो, यहाँबाट एउटा बाउन्स ब्याक आयो र यो रेन्ज हेर्नु त धेरैचोटि यहाँ यही रेन्जमा खेलिरहेको छ। पक्कै पनि यसमा एकुमुलेसन भइरहेको हामीले देख्न सक्छौँ। म्यानुफ्याक्चरिङ सेक्टर छ भने तपाईँले के लेभलमा पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। र हामीले यसलाई बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने Bollinger band lower band हाम्रो 6480को लेभलमा छ भने मिडल ब्यान्ड भनेको हाम्रो लगभग 6980को लेभल। अहिलेको लागि हामी मिडल ब्यान्ड फर्स्ट टार्गेट राख्न सक्छौँ 6980। त्यसलाई ब्रेकआउट गऱ्यो भने फेरि अप्पर ब्यान्ड हाम्रो 7480को लेभलमा छ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है। त्यसपछि हामी अर्को सेक्टर हेरौँ, life insurance. Life insurance sector हेर्दाखेरि लाइफ इन्सुरेन्स सेक्टर पनि के भएको छ भन्दाखेरि हामी बोलिङ्गर ब्यान्डलाई एकचोटि हटाइदिउँ। के भएको छ भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु, यो के हो त? एउटा स्ट्रङ सपोर्ट जोन हो। लाइफ इन्सुरेन्स पनि एउटा स्ट्रङ सपोर्ट जोनमा छ। हेर्नु त तपाईँले हेर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्समा पनि धेरै भयो मुभ नआएको, लगभग 4वटा हप्ता भयो, दुईवटा हप्ता रेड क्यान्डल र यो हप्ता डोजी क्यान्डल बन्यो र अहिलेको हप्ता एउटा स्प्रिङ टप टाइपको क्यान्डल बनेको छ। तपाईँहरूले लाइफ इन्सुरेन्स सेक्टरलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ, किन भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जोनमा छ। सबै सेक्टरहरू चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा हामीले देख्न सक्छौँ। यही एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्किन खोजेको छ। यो पहेँलो लाइन हाम्रो टार्गेट हुनेछ, जुन चाहिँ हाम्रो लगभग 13,900 अथवा 14,000को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ है त। त्यसै गरी नन लाइफ इन्सुरेन्स हेरौँ है त। नन लाइफ इन्सुरेन्स पनि यो एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु त, यो के हो त? एउटा strong support zone, strong support zone र यो हप्ता एकदमै राम्रो भोल्युम आएको छ नन लाइफ इन्सुरेन्समा। पक्कै पनि नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्समा मुभ आउन सक्छ। धेरै भयो यो सेक्टर, यो दुईवटा सेक्टर नचलेको र धेरै दिन भयो रेड क्यान्डल बनेको। पक्कै पनि नन लाइफ सेक्टरमा चाहिँ हामीले एउटा स्विङ देख्न सक्छौँ। यसको फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको हाई छ, हामीले 13,600को चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ भने सेकेन्ड टार्गेट भनेको चाहिँ हामीले लगभग 14,400 500को रेन्ज चाहिँ हामीले सेकेन्ड टार्गेट राख्न सक्छौँ। अहिलेको लागि चाहिँ हामीले फर्स्ट टार्गेट भनेको 13,600को हामीले टार्गेट राख्न सक्छौँ। र यसमा पनि हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि ट्याक्क लोवर ब्यान्डलाई टच गरेर माथि जान खोज्दैछ। अहिलेको लागि हाम्रो नन लाइफ इन्सुरेन्समा टार्गेट भनेको 13,050को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। जुन मिडल ब्यान्ड पनि 13,050को लेभलमा छ, त्यो चाहिँ हाम्रो टार्गेट हुनेछ है त। सेक्टर वाइज हेर्दाखेरि हामी सबै राम्रो देख्न सक्छौँ र यसरी नै चार्टसहित तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई तपाईँहरूले डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर अथवा फोन नम्बर 9811240193, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने तपाईँहरूलाई टेक्निकल केही पनि थाहा छैन, टेक्निकल नलेज केही पनि थाहा छैन र टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने यो मेरो फोन नम्बर 9811240193, यसमा तपाईँहरूले मलाई फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ। चाँडै नै हाम्रो क्लासहरू सुरु हुँदैछ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्ट हेरौँ है त। एमडिबी एसएचपिसी टिआरएस टार्गेट सर भन्नुभएको छ। एमडिबी एसएचपिसी, एमडिबीको तपाईँले फर्स्ट टार्गेट भनेको चाहिँ यो रेन्ज राख्न सक्नुहुन्छ है। यो रेन्ज तपाईँको फर्स्ट टार्गेट हुनेछ, जुन पहिलाको लोवर हाई 680को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। एसएचपिसी टिआरएच, एसएचपिसी सानिमा my hydro power, एसएचपिसीको तपाईँले फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले जुन यो पहिलाको स्ट्रङ रेजिस्टेन्स लेभल छ 520को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ टिआरएच, टिआरएचको तपाईँले फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो लेभल लगभग तपाईँले 1200को रेन्ज चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यो एउटा स्ट्रङ सपोर्ट जोनबाट बाउन्स ब्याक भएको छ। टिआरएच एकदमै यही रेन्जमा एकुमुलेसन भइरहेको छ। तपाईँले टिआरएचलाई पनि हेर्न सक्नुहुन्छ। त्यो टिआरएच एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्किन खोजेको छ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. UAL र एसजिआइसीको बारेमा भनिदिनु न, कति कति पर्सेन्ट राइट आउने हो, buying and selling point also भन्नुभएको छ। युएआइएल र एसजिआइसी एकदमै राम्रो जोनमा छ, यसको राइट एकदमै राम्रो राइट आउँदैछ। तपाईँले युएआइएल र एसजिआइसीलाई भोलिको बजार हेरेर पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। युएआइएलमा प्लेयरको पनि इन्ट्री भइरहेको छ, हामीले 2 दिनसम्म भोल्युम हेरेर राम्रो देख्न सक्छौँ। युएआइएल तपाईँले अहिलेकै प्राइसमा यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जमा तपाईँले एकदमै स्ट्रङ सपोर्ट जोनको नजिक छ। स्ट्रङ सपोर्ट जोनलाई चाहिँ टच गरेर चाहिँ फर्केको छ। तपाईँले युएआईएललाई सन्डेको बजार हेरेर बाईको लागि हेर्न सक्नुहुन्छ। एसजिआइसी पनि एउटा स्ट्रङ सपोर्ट, एसजिआइसीलाई पनि तपाईँले आइतबारको बजार हेरेर पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोनबाट यो ट्रेन लाइन एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ बाउन्स ब्याक भएको छ। यो माथिबाट आएको ट्रेन लाइन पनि ब्रेकआउट भएको छ। मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि भनेको थिएँ एसजिआइसीको बारेमा र भोल्युम पनि लगभग 4 दिन एकदमै राम्रो भोल्युम आएको छ। यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। बिएनएससी, सिजिएच एन्ड माउलीको बाई जोन एन्ड टार्गेट भन्नुभएको छ। हामी बिएनएससी हेरौँ है त। बिएनएससी बुद्धभूमि हेरौँ त। बिएनएससी एउटा स्ट्रङ सपोर्ट जोन, यही लेभल हो तपाईँको बाइङ जोन भनेको लगभग 460-70को रेन्ज, यही रेन्ज हो तपाईँको एकदमै स्ट्रङ सपोर्ट जोन भनेको। तपाईँले यसको फर्स्ट टार्गेट कम्तीमा पनि यो जुन पहिलाको हाई छ 545.50को चाहिँ तपाईँले फर्स्ट टार्गेट राखेर बिएनएससीलाई एउटा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। एनबिएल नेपाल ब्याङ्क तपाईँले ब्याङ्किङ इन्डेक्समा पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अप्पर लङ टाइममा एकदमै बेस्ट छ, अप्पर एकदमै सस्तो जोन, सस्तो प्राइसमा छ। अप्परलाई पार्सियली 20-20 गर्दै तपाईँले लङ टर्मको लागि गर्न सक्नुहुन्छ। एनएफएस छ भने तपाईँले 1000भन्दा माथि होल्ड गर्नुहोला। एनएफएसमा पनि एउटा सानो मुभ आउन सक्छ। सिएफसिएल कहिले एभरेजिङ गर्ने? 740 वाइक सोना कहिले एभरेजिङ गर्ने भन्नुभएको छ। सिएफसिएल र सोना, सोना हेरौँ है त। सोना तपाईँले अहिलेको यही रेन्ज हो, आइतबारको बजार हेरेर सोनालाई एउटा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो, 440को रेन्जतिर आयो भने सोनालाई हेर्न सक्नुहुन्छ। र अर्को भन्नुभएको छ सिएफसिएल सेन्ट्रल फाइनेन्स हेरौँ एकचोटि। सेन्ट्रल फाइनेन्समा तपाईँले एउटा टाइट एउटा यो नजिक एउटा stop loss, tight stop loss राखेर एउटा एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। 540को एउटा स्टप लस राखेर यसलाई पनि एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। साहस भन्नुभएको छ, साहस हेरौँ मैले एकचोटि। साहस ऊर्जा धेरै नै भयो, यो एकदमै डाउन ट्रेन्डमा गएको छ। एउटा यो स्ट्रङ सपोर्ट जोनको एकदमै नजिक छ। तपाईँले 460को रेन्जतिर आइतबारको बजारमा 460को रेन्जतिर आयो भने पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एसएचएलबी एनालाइसिस यसो टार्गेट भन्नुभएको छ, एसएचएलबी भन्नुभएको छ है। एसएचएलबी हेरौँ है त एकचोटि। एसएचएलबी एकदमै राम्रो जोनबाट फर्किन खोजेको छ। यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यसलाई चाहिँ रिटेस्ट गरेर माथि जान खोज्दैछ। तपाईँले कम्तीमा पनि यसको लगभग 2900को चाहिँ टार्गेट राखेर हेर्न सक्नुहुन्छ है त। आरएलएफएल धेरै नै लस छ, हल्का एकुमुलेसन गरेको छु, अझै एकुमुलेसन गरेको कि सेल गरेर बताइदिनुहोस् न भन्नुभएको छ। आरएलएफएल हेरौँ है त एकचोटि। ठिक छ सर, आरएलएफएलमा तपाईँले एकुमुलेसनको लागि गर्न सक्नुहुन्छ। धेरै नै झरेको छ, एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल हो, यसको एउटा स्ट्रङ सपोर्ट जोन भनेको आइतबारको बजार हेरेर तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यो एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्किन खोजेको छ। आइतबारको बजार हेरेर तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ अथवा एकुमुलेसन गर्न सक्नुहुन्छ है त। यमफिल 644को बाइङ छ, सेलिङ टार्गेट भन्नुभएको छ। यमफिल हेरौँ है त एकचोटि। मञ्जुश्री फाइनेन्स तपाईँले यमफिलको फर्स्ट टार्गेट चाहिँ तपाईँले यो रेन्ज तपाईँको फर्स्ट टार्गेट हुनेछ। यो रेन्ज भनेको तपाईँले लगभग 700को रेन्ज, तपाईँले फर्स्ट टार्गेट चाहिँ 700को रेन्ज चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। एकेजेसिएल 200को बाई छ, तल आयो भने कतिसम्म झर्ला अनि माथिको फर्स्ट टार्गेट भनिदिनु भन्नुभएको छ। एकेजेसिएल 200को बाई भन्नुभएको छ। एकेजेसिएल तपाईँको तल आयो भने, एकदमै तल आयो भने 190को रेन्जसम्म आउनेछ। 190को रेन्जतिर आयो भने तपाईँले अझै एड गर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट तपाईँले यसको फर्स्ट टार्गेट भनेको 230को टार्गेट, फर्स्ट टार्गेट 230को लेभल चाहिँ राख्न सक्नुहुन्छ है त। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ र विकली बेसिसमा मैले तपाईँलाई सबै सेक्टरको एनालाइसिस गरेको छु। सबैजनाले भिडियो हेरिदिनु होला र तपाईँहरूलाई कुनै पनि मनमा लागेको कुराहरू छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र चाँडै नै हामीले टेक्निकल एनालाइसिस क्लासहरू सुरु गर्दैछौँ र तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने एकदमै 100% ग्यारेन्टीको साथ यो मेरो फोन नम्बरमा तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। र बजार टाइममा हामीसँग यसरी नै चार्टसहित जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बर हो, मलाई वाट्सएपमा अथवा डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर भेट्नेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।